हेलो दर्शकबिन, गुड मर्निङ। फेरि पनि यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई आज म यो चारवटै हाइमास्ट पोल उठाइसकेपछि को बिहानी पखको दृश्य देखाउन गइरहेको छु। यता देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै रमाइलो दृश्य हो यो टियु क्रिकेट ग्राउन्डको। यो चारवटै हाइमास्ट पोल उठाइसकेपछि यो देख्न सक्नुहुन्छ दर्शकबिन, यो हिजो मात्रै उठाएको 4 नम्बर हाइमास्ट पोल हो भने यताको 5 नम्बर, यो 6 नम्बर र गरी यो 1 नम्बर हाइमास्ट पोल उठाइसकेको छ। एकदमै काम अगाडि धमाधम बढिरहेको छ। दर्शकबिन, यो हिजो उठाएको 4 नम्बर हाइमास्ट पोल हो भने यता देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट र यो 6 नम्बर हाइमास्ट हुँदै यो 1 नम्बर हाइमास्ट हो भने यो चारवटै हाइमास्टमा एउटा एउटा फ्लोर लाइट हिजो थियो। दर्शकबिन, एकदमै प्रगति भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। यहाँ देख्न सक्नुहुन्छ यो कम्पाउन्डतिरको बाटो हो भने यो बाटोसँगै यो बाटो पनि ग्राभेल हुने काम एकदम अगाडि बढिरहेको छ। दर्शकबिन, यो 4 नम्बर हाइमास्ट पोल हिजो फ्लोर लाइट सहित झ्याम्मै उठाइएको थियो भने यता देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट हो भने यो 6 नम्बर, यो 1 नम्बर हाइमास्ट पोल एकदमै दृश्य मजाको दृश्य देख्न पाइन्छ। दर्शकबिन, एकदमै खुसीको कुरा हो नेपाली क्रिकेट प्रेमी, देशप्रेमी सम्पूर्ण दाजुभाइहरूको लागि यो एकदमै खुसीको क्षण हो। दर्शकबिन, देख्न सक्नुहुन्छ यो बिहानी पखको यो निकै नै आकर्षक दृश्य हो टियु क्रिकेट ग्राउन्डको। निकै नै काम अगाडि बढिरहेको छ। यो 5 नम्बर हाइमास्ट पोल हो भने दर्शकबिन यसमा पनि फ्लोर लाइटहरू जोड्नेदेखि लिएर सम्पूर्ण काम भइरहेको छ। हिजो फ्लोर लाइटहरू केही मात्रामा जोडिसकेको थियो भने हिजो यसमा एउटा फ्लोर लाइट पनि बालेको थियो यो 5 नम्बर हाइमास्टमा र साथै यो 6 नम्बर हाइमास्टमा पनि केही मात्रामा फ्लोर लाइटहरू जोडिसकेपछि यसमा पनि एउटा फ्लोर लाइट राति बालिएको थियो। यता देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास्ट पोल हो दर्शकबिन, यसमा चारवटा फ्लोर लाइटहरू जोडिसकेपछि यो उठाइएको थियो। यसमा पनि एउटा हिजो बालिएको थियो। दर्शकबिन देख्न सक्नुहुन्छ यो हिजो उठाएको 4 नम्बर हाइमास्ट पोल हो भने यो 5 नम्बर हाइमास्ट पोल, यो 6 नम्बर हाइमास्ट पोल हो भने यो 1 नम्बर हाइमास्ट पोल हो। यता देख्न सक्नुहुन्छ यहाँ इस्ट जोनतर्फ 3 नम्बर हाइमास्ट पोल लगाइनेछ भने त्यसको काम पनि एकदमै धमाधम अगाडि बढिरहेको देखिन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो निर्माण सम्पन्न यो कुर्सी जडान, यो टियु क्रिकेट ग्राउन्डको रौनकता छुट्टै नै छ। दर्शकबिन यता देख्न सक्नुहुन्छ यो 5 नम्बर हाइमास्टमा हिजोदेखि फ्लोर लाइट जोड्ने काम भइरहेको छ धमाधम, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो 6 नम्बर हाइमास्टमा अस्ति नै फ्लोर लाइट जोडिसकेको थियो भने केही मात्रामा। यो दृश्य हो दर्शकबिन, यो बिहानी पखको टियु क्रिकेट ग्राउन्डमा एकदमै रौनकता देखिएको हो। एकदमै यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको जस्ता पनि निकाल्ने काम यो क्यानले पनि एकदम धमाधम अगाडि।
दर्शकबिन, यो भिआइपी जोनतर्फको यो कुर्सी जडान भइसकेपछिको यो दृश्य हो भने दर्शकबिन, यो इस्ट जोनतर्फ यो कुर्सी जडान ब्लकको दृश्य हो भने यता देख्न सक्नुहुन्छ यो चारवटै फ्लड लाइट जोडिसकेको दृश्य। दर्शकबिन, बिहान नै देख्न सक्नुहुन्छ यो 3 नम्बर हाइमास्टमा पनि यो हेड फ्रेमहरू जोड्नेदेखि लिएर सम्पूर्ण काम यो अगाडि बढिरहेको छ। छिट्टै नै यो 3 नम्बर हाइमास्ट पोल पनि उठाइनेछ। यता देख्न सकिन्छ दर्शकबिन, यो 3 नम्बर हाइमास्ट पोलको पनि सम्पूर्ण यो हेड फ्रेम जोड्ने तयारी भइसकेको छ भने यो पनि छिट्टै नै अब उठाइनेछ। यो यसमा हेड फ्रेम जोड्ने काम अगाडि बढिसकेको छ भने अब यसमा केबलिङको काम अगाडि बढ्नेछ। यो यता रिङ रोडको बाटो पनि यता देख्न सक्नुहुन्छ, यो ग्राभेल भइसकेको छ। छिट्टै नै अब यो 3 नम्बर हाइमास्ट पनि अब छिट्टै नै उठ्नेछ। एकदमै क्रिकेट प्रेमी, देशप्रेमी दाजुभाइको लागि यो एकदमै खुसीको कुरा हो, किनभने नेपालको ब्याक टु ब्याक जितको खुसियालीसँगै यो टियु क्रिकेट ग्राउन्डको एकदमै तीव्र गतिको प्रगतिले एकदमै हर्षित बनाएको छ। दर्शकबिन, हामीले छिट्टै यो पालिको एनपिएल सिजन 2 चाहिँ नाइट गेम यो फ्लड लाइटहरू बालिसकेर नाइट गेम देख्ने मौका पनि पाउनेछु। दर्शकबिन, यो हिजो मात्रै उठाएको यो 4 नम्बर हाइमास्ट पोल देख्न सक्नुहुन्छ। यो फ्लड लाइट जडान सहित हो, एकदमै सफलतापूर्वक उठाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ। यो अब यो केबलहरू यहाँ छोडेर पछि यो प्यानल बक्समा यो केबलहरू जोड्ने काम हुनेछ। दर्शकबिन, जोनतर्फको यो ब्लक हो भने दर्शकबिन यो दुईवटा ब्लक बनाएको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। र यो दुईवटै ब्लकमा यो दुई दुईवटा यो देख्न सक्नुहुन्छ, दुईवटा यता प्रवेशद्वार छ भने अनि दुईवटा प्रवेशद्वार यता गरी चारवटा राखिएको छ। यहाँ पनि सम्पूर्ण काम भइसकेको छ भने अब यो अलि सरसफाइको काम मात्र बाँकी रहेको देख्न पाउँदैछौँ हामी। हवस् त दर्शकबिन, अहिलेलाई बिदा भए र फेरि अर्को भिडियो मार्फत म नयाँ अपडेट लिएर यहाँहरूमाझ आउने नै छु। र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हवस् त दर्शकबिन, जय खेल जय देश, यहाँको दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। हवस् त।